हजुरहरूले भागवत कथा रूपी अमृतलाई पान गरिराख्नु भएको छ। एक बार प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा जोर से बोलो ना,
राधे राधे।
पोखरेली बोल दो ना, दोनों हाथ उठा के बोल दीजिए ना, क्या बोलना पड़ेगा? तो निरंतर 14 दिनबाट हामीहरूले भागवत कथा रूपी अमृत पान गरिरहेका छौँ। आज श्रीमद् भागवत कथाको विश्राम दिवस। बोलिए बालनंद भगवान को,
जय।
एक बार जोर से बोलो,
राधे राधे।
पोखरेली बोल दो ना, थोड़ा फुल एनर्जी में बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे।
अब सबैजना बस्नुहोस्। आजको पावन पवित्र कथामा हामीहरू गोता लगाउनेछौँ। आजको सुन्दर कथा रूपी अमृतलाई पान गर्नेछौँ। हिजोको दिनमा भगवान श्री कृष्णजीको विवाह मैया रुक्मिणीको साथमा बडो धुमधामको साथमा हामीहरूले मनायौँ। अब आजको कथामा सुखदेवजी महाराजले राजा परीक्षितजीलाई भगवानको अन्य विवाहको चर्चा सुनाउनुहुन्छ। अच्छा, यो बताउनुहोस्, मेरो आवाज वहाँसम्म पुगेको छ? पछाडिसम्म आवाज क्लियर छ? हात उठाएर बताउनुहोस्। हाँ, अब शान्तिले बसेर कथा सुन्नुहोला। आज पंडाल पुरा भरिएको छ, जग्गा कम परेको छ। हजुरहरूलाई बाहर खडे भएर उभिएर कथा सुन्न परेको छ। यदि मिलाउन मिल्छ भने भित्र पण्डालमा बस्नुहोला, हजुरहरूलाई कष्ट नहोस्। सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, अब म हजुरलाई भगवानको अन्य विवाहको प्रसङ्ग सुनाउनेछु। राजाले सोध्नुभयो, प्रभु यो बताउनुहोस्, भगवानको केवल एक नहीं बहुत ज्यादा विवाह भयो। अच्छा, हजुरहरूलाई थाहा छ भगवानको विवाह कति भयो? कति हजुर? 108। कति? अच्छा, तपाईहरूले भनेको सुनेन मैले। 16,108। सुखदेवजी भन्नुहुन्छ, म हजुरलाई पुरा कथा सुनाउँछु एक बार। अब कथा बडा सुन्दर छ। आज हामीहरू सुदामाजीको चरित्र पनि सुन्नेछौँ। भगवानको 16,108 विवाहको प्रसङ्ग सुनेर सुदामाजीको पावन चरित्र सुन्नेछौँ और त्यसको साथमा कथा विश्राम पनि गर्नेछौँ। सुखदेवजी भन्नुहुन्छ, महाराज, एक बार एक व्यक्ति छन्, उनको नाम हो सत्राजित। सत्राजित सूर्य नारायण भगवानका भक्त हुनुहुन्छ। सत्राजितः सोतनयां कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिनां स्वयमोद्यम्य दत्तवान्। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमाः सखा प्रीतस् तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान सूर्य नारायणलाई प्रसन्न गर्नको लागि कठोर तप गर्नुभयो।
सूर्यदेव प्रसन्न हुनुभयो और एक दिव्य मणि सत्राजितलाई प्रदान गर्नुभयो। मणि कस्तो छ त भन्दा दिनमा 8 भार सोना सुन त्यो मणिले दिन्छ। 8 भार अर्थात 160 तोला सोना प्रतिदिन। अब बताइए 160 तोला सोना एक मणिबाट आउँछ भने रोज 160 तोला आउँदा त कति धनी हुन्छ। प्यार से बोलो। अब सत्राजितको पासमा त्यो मणि छ जसले नित्य प्रति 160 तोला सुवर्ण दिन्छ। सत्राजित अत्यन्त प्रसन्न भए और त्यो मणिलाई धारण गरेर भगवान कृष्ण समक्ष पुग्छन्। त्यो समय भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्छ। अब जब सत्राजित वहां पुग्दछन्, समस्त द्वारिकावासीलाई लाग्यो कि यहाँ साक्षात सूर्यदेवको आगमन भयो, किनकि टाढाबाट अत्यन्त दिव्य प्रकाशलाई देखेर समस्त द्वारिकावासी विचार गर्छन् कि साक्षात सूर्यदेवको आगमन हो। भगवान भन्नुहुन्छ सूर्यदेवको आगमन भएको होइन, यो सत्राजित आएको हो। सत्राजितसँग त्यो मणि छ जुन मणिको चमक सूर्यदेव समान हामीहरूलाई लागिरहेको छ। अब त द्वारिकावासीहरू सुन्ने बित्तिकै भन्दछन् यति सुन्दर मणि त भगवानको गलामा हुन पर्थ्यो। देखो, राम्रो वस्तु राम्रो सामान अगर कोही राम्रो व्यक्ति धारण गर्छ भने त्यसको शोभा और ज्यादा बढ्छ। अब द्वारिकावासी भन्दछन् त्यो मणि त भगवानको गलामा भएको भए कितना सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। उसके बाद में सुखदेव जी महाराज भन्नुहुन्छ, राजन, अब सत्राजितलाई मनै मनमा चिन्ता पर्यो, यति सुन्दर मणि धारण गरेर आएको छ और यो द्वारिकावासी भन्दछन् भगवानसँग हुनु पर्थ्यो। कहीँ न कहीँ सत्राजितलाई पनि लाग्यो कि कृष्णलाई यो मणि देखेर लोभ लागेको होला। अब भगवान कृष्णको निकटमा पुगे सत्राजितले विचार गर्नुभयो कि भगवानले मेरो प्रशंसा गर्नुहोस्, तर भगवानले सत्राजितको तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। देखो, यो मनुष्यको आदत हो, स्वभाव हो। यदि कसैले तारिफ गरिदिए भने हामी कति खुस हुन्छौँ, हो कि होइन? यदि कसैले प्रशंसा गरे भने खुब खुस हुन्छ। यो दुनियाँमा यदि कसैलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्, प्रशंसाले नै सबैजना प्रसन्न हुन्छन्। यदि विशेष गरेर मनुष्यलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। दुनियाँमा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै? अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? हाँ, झुट नबोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भन्दिने, देवरानीको कुरा जेठानीलाई भन्दिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुस गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। अब पत्नीलाई खाना बनाउन आउँदैन थियो, घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचरा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो। नयाँ नयाँ विवाह भयो।
अब नित्य प्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ? अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल त रोटी पनि बनायो भने कसरी रोटी बन्छ? पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। अब आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर, सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने ल तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउने आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। अब रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति कति लाइक कति कमेन्ट आयो पहिले त्यो चेक गर्ने, फिर अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ, पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउने नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी एक दिन तँ राम्रो खाना खुवाऊ, जलेको रोटी म कसरी खाने? पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन और एक मारेको घाउ भयो, माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्रभित्र। भनौँ भने नयाँ नयाँ विवाह, विवाहको सुरु सुरुमा त पत्नी चन्द्रमुखी, कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छ। अब पत्नीले सुरु सुरुमा विवाह भएको थियो, भन्न पनि डर लाग्यो, के थाहा के भन्ने हो, रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुलको उठ्यो। अब बिचरा पति पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। अब फेरि पत्नी बेलन उठाएर आउँछिन्, अब त डरके मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्दछन् यो के भएको? अब के भन्ने के भन्ने, पत्नीले मारेको कसरी भन्नु? अब साथीलाई भन्दछन् आउँदै थिएँ बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडेँ, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसक हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन, अब घिउकै कारणले त यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछ, साथीको घरमा मिठो भोजन, नास्ता, पानी, चाय, कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ, झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ प्रशंसा गर्नु। यदि हजुरलाई मिठो खाना मन छ भने नित्यप्रति आफ्नो पत्नीको प्रशंसा गर्नुहोला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ, खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो। अब भोजन आयो, रोटी सब्जी खाए, आहा कति सुन्दर, कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक ग्लास। अब जलपान गर्दछन् और भन्दछन्, देवी तिम्रो हातबाट दिएको जल त जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुनु, यो त चाँद हो, कति मिठो, कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्। बेलन उठाउन थाले। पति भन्दछन्, आज त प्रशंसा गरेको, किन मार्न थालेको, फेरि पिट्न आँटेको। त पत्नी भन्दछिन्, रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त यो पतिहरूको, पुरुष भाइलोकको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज भगवान कृष्णले तारिफमा, प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन, बडा दुख भयो। घर जानुभयो सत्राजित और मणिलाई निकालेर एक जग्गामा राखे और त्यो मणिलाई उनका साना भाइ प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मणि धारण गरेर गएका थिए, एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मणि लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मणि लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मणिलाई खोज्न थाल्नुभयो। सर्वत्र मणि खोजे तर काहीँ पनि मणि भेटिएन। अब आफ्नी पत्नीलाई भन्नुहुन्छ, आज मलाई यस्तो लागेको छ मणि हरायो, पक्कै पनि कृष्णले चोरी गरेको हुनुपर्छ, मेरो मनमा यस्तो शङ्का भएको छ। पत्नीलाई भन्दछन्, देवी केवल तिमीलाई भनेको छु, कसै अरूलाई नभन्नु होला, किनकि मनको कुरा सबैलाई त कसैले भन्दैनन्। पतिले गोप्य कुरा पत्नीलाई भन्छन् और पत्नीले गोप्य कुरा पतिलाई भन्छन्। अब जब सत्राजितले पत्नीलाई भने कि मलाई लाग्छ मणि चोर कोही नभएर कृष्ण होला, किनकि उसलाई रिस उठेको थियो, यो मणि देखेर मनै मन जलन भावना थियो, त्यसै कारण चोरी गरेको हुनुपर्छ। सत्राजितले आफ्नो पत्नीलाई भने, देवी यो कुरा कसैलाई नबताउनु होला। पत्नी भन्छन्, ठिक छ, कसैलाई बताउँदिन। अब एकछिनपछि सत्राजितकी पत्नीले विचार गर्नुहुन्छ, देखो नारी जातिलाई, नारीलाई यदि कुनै कुरा नयाँ कुरा थाहा भयो भने जबसम्म सबैलाई नभनिदियोस् तबसम्म पेटमा दुखेको जस्तो हुन्छ, हो हुन्छ कि हुँदैन? अब कति साँचो बोल्नुहुन्छ झुटो बोल्नुहुन्छ थाहा छैन, यो मैले पनि सुनेको कुरा। जबसम्म गोप्य कुरा अरूलाई नभनौँ तबसम्म बेचैन हुन्छ, कहिले भनिदिउँ कहिले भनिदिउँ कसलाई भनिदिउँ। अब हजुरको आफ्नो ससुरालको कुरा होस्, जबसम्म माइतमा फोन गरेर भनिँदैन तबसम्म कस्तो हुन्छ? केही नयाँ कुरा भयो भने तुरन्त रातमा आफ्नो मम्मीलाई फोन गरेर, मम्मी आज त यस्तो भयो, आज हाम्रो जेठानीले यस्तो यस्तो भन्नुभयो, सासूले यस्तो भन्नुभयो, पुरी कुरा। अरू अन्तिममा भन्नुहुन्छ यो कुरा मैले हजुरलाई भनेको कसैलाई नभन्नु होला। यो माताहरूको आदत हो। अब सत्राजितकी पत्नीलाई यो गोप्य कुरा भन्ने थाहा भयो। सब कुरा यस्तो हुँदैन, जुन कुरा गोप्य हुन्छ त्यही कुरामा जबसम्म अरूलाई नभनौ तबसम्म मनलाई शान्ति मिल्दैन। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब सत्राजित की पत्नीलाई जब थाहा भयो त्यसपछि सखीलाई गएर भन्दछिन्, मेरो पतिदेवले भन्नुभएको कृष्णले मणि चोरी गरेको होला, हुनपर्छ, एउटा शङ्का छ, तर यो कुरा गोप्य हो, हजुर कसैलाई नभन्नुहोला। अब उनकी साथी की पनि एक और साथी थिइन्, एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा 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 कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो शब्द पुग्यो। अच्छा, कुनै पनि विशेष कुरा होस्, कसैको बारेमा बुराई होस्, कसैको कुरा काट्ने कुरा होस्, तो एउटाबाट सुरु हुन्छ और बादमा जब फैलिन्छ नि कुरा, उसमा त मिलाएर लोग मान्छेहरूले फैलाउँछन्। यो त पक्कै पनि थाहा होला हजुरलाई, तिल जत्रो कुरालाई पहाड जत्रो बनाउँछन्। प्यार से बोलो ना। अब सत्राजित की पत्नीले साथीलाई भनिन्, साथीले अर्को साथीलाई, अर्को साथीले अर्को साथीलाई गर्दा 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 भगवानसम्म त्यो आवाज पुग्यो। कृष्णले मणि चोरी गरेको, सत्राजितले चोरी गरेको होला भन्नुभएको थियो। जब भगवानसम्म त्यो बात, त्यो कुरा पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गरेको रे। सुनेर भगवानलाई बडा कष्ट भयो। भगवान कृष्णजीले मनमा विचार गर्नुभयो, आजसम्म मलाई भक्तले माखन चोर भनेर बोलाउँछन्, तर पनि कसैले मणि चोरको आरोप, कसैको धन सम्पत्ति मैले आजसम्म पनि चोरी गरेको छैन। पहली बार मणि चोरको आरोप लाग्यो। भगवान कृष्ण अत्यन्त दुखी हुनुभयो और कन्हैया सैनिकलाई लिएर वनमा जानुहुन्छ। वनमा प्रवेश गर्ने बित्तिकै एउटा व्यक्ति प्रसेन मृत अवस्थामा थियो। त्यहाँबाट थोरै अगाडि जानुभएको एक शेर मरेको अवस्थामा थियो। त्यहाँबाट और अगाडि जानुभएको एक गुफा देखियो। भगवान सैनिकलाई भन्नुहुन्छ, हजुरहरू यहीँ बस्नुहोला, म भित्र गएर एक बार हेरेर आउँछु। जब भगवान गुफा भित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भालुकी कन्या जाम्बवन्तजी महाराज की पुत्री जाम्बवती त्यही मणिको साथमा खेल्दै हुनुहुन्थ्यो। अब मणिको साथमा खेलेको देखिसकेपछि भगवानलाई लाग्यो यही मणि चोरको आरोप मलाई लागेको छ, यो मणि लिएर म सत्राजितलाई दिनेछु। भालुकी कन्या जब भगवानलाई देख्नुहुन्छ रुन थाल्नुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ, महाराज तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोश भीतवत् तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनां वरः। तम अपूर्वं नरं दृष्ट्वा, नरलाई यानि मनुष्य रूपमा भगवानले अवतार लिनुभएको छ। अब देखेपछि जाम्बवन्तजीकी पुत्री जाम्बवती रुन थाल्नुभयो। रुने आवाज सुन्ने बित्तिकै भित्रबाट जाम्बवन्तजी आउनुहुन्छ र उहाँले देख्नुभएको एक मनुष्य आएको छ। सोध्नुभयो, हजुर को हुनुहुन्छ, किन आउनुभयो, के काम पर्यो? भगवान भन्नुहुन्छ, मलाई मणि चोरको आरोप लागेको छ, यही मणि लिनको लागि आएको, यो मणि मलाई वापस गर्नुहोस्। तब जाम्बवन्तजी भगवानलाई भन्नुहुन्छ, यत्तिकै मणि दिनेवाला छैन, किनकि यो मेरो छोरीको खिलौना। अगर हजुरलाई मणि वास्तवमा चाहिएको छ भने पहिले युद्ध गर्नुहोस्, लडाईँ गर्नुहोस् और मलाई हराएर यो मणि लैजानुहोला।
अब जाम्बवंत जी महाराज और भगवान कृष्णको विशाल युद्ध भयो। यो युद्ध 28 दिनसम्म भयो। अब यहाँ 28 दिन हुँदा पनि हार जित भएको छैन। भगवान कृष्णजीको अगाडि जाम्बवन्तजी अत्यन्त थकित हुनुभयो। अब यति थकित भइसकेपछि जाम्बवन्तजीलाई लाग्यो कि यो साधारण कोही होइन, यो त साक्षात भगवान हो। यदि साधारण मनुष्य भएको भए एक मुक्कामा मैले गिराउने थिएँ। यो कोही साधारण होइन, साक्षात भगवानको अवतार हो। और तुरन्त चरणमा प्रणाम गर्नुहुन्छ, हे नाथ मलाई क्षमा गरिदिनुहोस्, मबाट गल्ती भयो, भूल भयो, अपराध भयो, किनकि मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ। हजुर नै मेरो राम और हजुर नै मेरो कृष्ण हुनुहुन्छ। जाम्बवन्तजी भन्नुहुन्छ, हजुरले त्रेता युगमा राम अवतार लिएर आउनुभएको थियो। अच्छा, हजुरले रामायण हेर्नु भएको छ कि छैन? टेलिभिजनमा, टिभीमा प्रसारण हुन्छ रामानन्द सागरको रामायण, बडा ही सुन्दर रामायण। त्यहाँ जाम्बवन्तजी महाराज भगवान रामको साथमा जब सीताजीलाई खोज्दै हुनुहुन्थ्यो रामजी, त्यो समयमा जाम्बवन्तजी महाराज हुनुहुन्थ्यो। और त्यही जाम्बवन्तजी अहिलेसम्म कृष्ण अवतारमा पनि हुनुहुन्छ। भगवान कृष्णलाई जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु हजुर नै राम और हजुर नै कृष्ण हुनुहुन्छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है और उनके चपला विशेष। राम और कृष्णमा केही फरक छैन। रामजी मर्यादा पुरुषोत्तम और कृष्णजी लीला पुरुषोत्तम, और बाकी सब एक जैसा हो। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना। अब सम्झनु भयो। त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, मबाट गल्ती भयो, यो मणि जुन छ हजुर स्वीकार गर्नुहोस्, लैजानुहोस्, और साथमा मेरी पुत्री रूपी मणिलाई पनि स्वीकार गर्नुहोला। आफ्नी छोरीको कन्यादान गर्नुभयो। यस प्रकार भगवानको विवाह दुईवटा भयो। पहिलो विवाह रुक्मिणीजीको साथमा, दोस्रो विवाह जाम्बवतीको साथमा। उसके बादमा जब मणि लिएर जानुभयो, सत्राजितलाई भन्नुहुन्छ, यो मणि हजुर राख्नुहोस्। सत्राजित भने, प्रभु मबाट गल्ती भयो, क्षमा गर्नुहोस्, यो मणि हजुर नै राख्नुहोस्। तब सत्राजित भन्नुहुन्छ, मेरो छोरीलाई पनि स्वीकार गर्नुहोस्। तेस्रो विवाह सत्यभामाको साथमा भयो। चौथो विवाह कालिन्दीको साथमा भयो। पाँचौं विवाह मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह देवी सत्याको साथमा भयो। सप्तम विवाह भद्राको साथमा भयो और अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यस प्रकार भगवान कृष्णजीको 8 विवाह सम्पन्न हुन्छ। 8 यो रानीहरू विशेष भगवानको पटरानीहरू हुनुहुन्छ। अब त्यसपछि भगवानको प्रत्येक रानीबाट 10-10 सन्तान भए। विशाल यदुवंशको महिमा चर्चा वंश विस्तार सुखदेवजीले राजालाई सुनाउनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको।